अब अमेरिकन हाउस अफ रिप्रेजेन्टेटिभमा लयर छैन र पछिल्लो लामो समय बिल क्लिन्टनभन्दा पछाडि अमेरिकन राष्ट्रपतिमा कोही वकिलले क्यान्डिडेट पनि दिएन। त्यो क्यान्डिडेट मात्रै नदिएको होइन, प्रिलिमिनरी इलेक्सनमा पनि जान सकेन, किनभने आज अमेरिकन जनताले लयरहरूलाई भोटिङ गर्दैन, किनभने अमेरिकन जनताको दिमागमा लयर भनेको एउटा दलाल हो, लयर भनेको एउटा समाज विरोधी तत्त्व हो, पैसाको लागि काम गर्छ भन्ने प्रश्न आयो। त्यसकारण त्यहाँनिर एउटा कन्ट्रोभर्सी के छ आज अमेरिकामा भन्दाखेरि सर्भिस भर्सेस बिजनेस। तपाईँ के सोच्नुहुन्छ, तपाईँ किन आउनुभएको यो पेसामा? तपाईँहरू धेरैका दिमागमा छ पाजेरो गाडी, ओके, पाँच तले घर, तपाईँहरू पैसा कमाउनु लागि, तपाईँहरूको सोच पैसा छ, तपाईँहरूको सोच धनी हुनुमा छ, तर समाजलाई परिवर्तन गर्ने, समाजलाई अभियन्त्रण गर्ने कुरा सोचिँदैन। त्यसकारण यो डिक्लाइन किन भयो अमेरिकामा, जसको एउटा सङ्क्रमण, एउटा सङ्क्रामक रोग संसारमा आज हामी देखिरहेका छौँ? किनभने 1965 पछाडि अमेरिकन राज्य व्यवस्थाले केन्सेनियन इकोनोमी, मानिसको सेक्युरिटी, मजदुरको सेक्युरिटी, विद्यार्थीको सेक्युरिटी, यो सबै सिस्टम समाप्त गर्यो र निजीकरणको नव उदारवादी सिद्धान्तमा गयो आफ्टर रोनाल्ड रेगन। र उनीहरूले के भन्यो भने एजुकेसन पनि व्यवसाय नै हो, वकालत पनि व्यवसाय नै हो। परिणामस्वरूप त्यो अर्थतन्त्रमा आएको जुन परिवर्तन हो त्यसले वकिललाई व्यवसायी बनायो, सेवा बनाएन, र अमेरिकी समाजको सामाजिक अभियन्त्रणको काम पनि ठप्प भयो। र अमेरिकन समाजमा तपाईँको त स्वर्गै हो, तपाईँ त्यहीँ यहाँ सिद्ध्याएपछि त्यहीँ जान तयार गर्दै हुनुहुन्छ आफूलाई, तपाईँको देशमा बस्ने विचारमा छैन, तपाईँहरू त्यसकै लागि तयारी गरिरहनु भएको छ। तर त्यो स्वर्ग जहाँ तपाईँ भोलि जान चाहनुहुन्छ त्यहाँ 36 मिलियन पिपल गरिब देखा दिएछ। त्यहाँ मान्छे आज काम गरेर चेक कमाउँछ र भोलिपल्ट बाँच्छ, भोलिपल्ट फेरि कमाउँछ र पर्सिपल्टका लागि फेरि उसले चेक लिन्छ र ऊ काम गर्छ। त्यहाँ सोसियल सेक्युरिटी छैन। कोभिडका बेला संसारको सबैभन्दा बढी देश, सबैभन्दा धनी देश, सबैभन्दा अग्रपङ्क्तिमा उभिएको देशमा सबैभन्दा ज्यादा मानिस मऱ्यो। त्यहाँ गरिब मऱ्यो, त्यहाँ कालो आज मान्छे मानिँदैन, त्यहाँ एसियन्सहरूलाई मान्छे मानिँदैन। किन? मैले तपाईँलाई यो लामो व्याख्या अमेरिकाको विरोध गर्न दिया होइन, यतापट्टि सोच्नुहोस्। जुन समाजले कानुन व्यवसाय र कानुनको न्याय प्रणालीलाई कमजोर बन्छ त्यो समाज आफै क्षय हुन्छ। त्यसकारण राज्यको उत्पत्तिदेखि कानुन व्यवसाय पूर्वमा पनि छ, पश्चिममा पनि छ। किन यो कानुन व्यवसाय बनाइयो भने समाजलाई एकीकृत गर्न, समाजमा न्यायलाई स्थापित गर्न, समाजमा विवेकको कुरा गर्न र समाजमा समानताको कुरा गर्नको लागि यो व्यवसाय बनाइयो। त्यसकारण धेरै मानिसहरूले भन्छन् पत्रकारिता फोर्थ स्टेट होइन, रङ कुरा आएको छ नेपालमा। फोर्थ स्टेट लिगल प्रोफेसन। राज्यले गर्न सक्ने गल्ती राज्यले वकिल निर्माण गरेर राज्यले कुनै अपराधीलाई थुन्छ, उसले थानाभित्र राख्छ, पुलिसले इन्टरोगेसन गर्छ, उसको विरुद्धमा प्रमाण सङ्कलन गर्छ र राज्यले नै फलानु विरुद्ध राज्य भनेर अदालतमा मुद्दा गर्छ। अनि समग्र राज्यको त्यत्रो शक्ति एउटा व्यक्तिको विरुद्धमा लाग्दा एउटा व्यक्तिले आफूलाई जोगाउन सक्छ? तपाईँ सम्भव चाहनुहुन्छ? तपाईँलाई पुलिसले एक्लो पक्रियो, राज्य तपाईँको विरुद्धमा छ, तपाईँ लड्न सक्नुहुन्छ राज्यको विरुद्धमा? बयान गर्ने अधिकार पनि हुँदैन। र के भन्छ भनेर भन्दाखेरि म तँलाई थुन्छु, तँलाई भित्र राख्छु, परिवारसँग भेट्न दिन्न, अनि म तेरो विरुद्धमा प्रमाण खोज्छु, त्यो प्रमाण लिएर तँलाई अदालतमा जान्छु, तर तँलाई चाहिँ म थुनामा राख्छु। तपाईँलाई थुना, कल्पना गर्नुहोस् त, एउटा वादी र दुईटा प्रतिवादी छन्। वादीले प्रतिवादीलाई के भन्छ भन्दाखेरि म तँलाई थुन्छु, प्रमाण खोज्न दिन्न, म प्रमाण खोज्छु र तेरो विरुद्धमा फेरात पत्र हाल्छु भने त्यो प्रतिवादीले आफ्नो प्रतिनिधित्व गर्न सक्ला, आफ्नो प्रतिवाद गर्न सक्ला? यही हो नि फौजदारी मुद्दा राज्यले गर्ने। तर त्यसो गरेन भने त अपराध बढ्छ फेरि। त्यसकारण राज्यले के भन्यो भन्दाखेरि तँलाई थुन्छु, तेरो स्वतन्त्रता कमजोर बनाउँछु, तेरो स्वतन्त्रता म त्यसलाई कटअप गर्छु, तँलाई मेरो नियन्त्रणभित्र राख्छु, तँलाई म अदालतमा जान्छु, तेरो विरुद्धमा प्रमाण खोज्छु, तर दुई चिज दिन्छु तँलाई। एक, तँलाई एउटा कानुन व्यवसायी दिन्छु, उसले तेरो डिफेन्ड गर्छ। दुई, तँलाई जबसम्म म प्रमाणले पुष्टि गर्दिनँ त अपराधी होस् त्यति बेलासम्म निर्दोष रहन्छौ। तँ मेरो थानामा हुन्छस्, मेरो कस्टडीमा हुन्छस्, तर तँलाई व्यवहार चाहिँ म के गर्छु, निर्दोष मानेर राख्छु र तँलाई म एउटा वकिल दिन्छु। त्यो वकिल।
को तपाईँले सोच्नुपर्ने कुरा हो। म नेपालमा यो।